जबदेखि हामीले सोसियल मिडियामा बच्चालाई हामीले देखायौँ होइन, तबदेखि चाहिँ नानी एकदमै रुक्को रुई गर्ने होइन।
सुनिता राईको छोरी कसले हेऱ्यौ, किन हेऱ्यौ, हेर्न त हेऱ्यौ, तिमीहरूले नराम्रो नजर किन लगायौ?
बुझ्नुभयो नि? यसको मतलब यो होइन कि हेर्ने जतिले मलाई बिरामी गरायो भनेको होइन।
त्यो झारफुकहरू पनि गरौँ। अनि
त्यो नराम्रो नजर जति अनि हेर्नु पर्थ्यो अर्काको लुगाएर राखेको छोरी।
किन त्यस्तो खेदो खनेको हौ?
बोल्दिनँ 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 भनेर चुप बस्यो भने पनि त्यो अपच हुँदो रहेछ। त्यही भएर I'm not Maharani, I'm Sunita Rai Shrestha.
नक्करी छुट्यो। उसको कुरा सुन्दा त रिसै उठ्यो कि होइन।
सुनिता राईको छोरीको गालामा बिबिरै बिबिरा, राति नसुत्ने दिनमा नसुत्ने।
जो चाहिँ यस्तो तुच्छ कमेन्ट गर्नुहुन्छ तपाईँलाई म यति मात्रै भन्न चाहन्छु होइन,
आँखा लाग्छ कि लाग्दैन बच्चालाई त्यो त हजुरहरूलाई सबैलाई थाहा छ नि।
तिमीहरूको मिठो बोली छ नि, त्यो बोली पनि त गोली रहेछ नि त।
खतरा कन्टेन्ट ल्याउनुपर्छ, बाहिर खतरा खतरा गरेर त्यो ल्याउनुपर्छ, त्यो तरिकाले प्लिज मलाई नहेरिदिनु होला।
तपाईहरूले सुनिता राई श्रेष्ठ बहिनीलाई चाहिँ शान्तिले बाँच्न दिनुहुन्न र?
चिकन पक्स पो आयो कि क्या हो? तिमीलाई आशा छेमाले अस्ति तिम्रो आशा छेमाको सरो कि क्या हो? बोल्दिनँ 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 भनेर चुप बस्यो भने पनि त्यो अपच हुँदो रहेछ। त्यही भएर I'm not Maharani, I'm Sunita Rai Shrestha. Sunita Rai श्रेष्ठलाई कसले के लेखिदिन्छ र खानु भनेर कहिले पनि अपेक्षा राखेको हुँदैन। मैले आफ्नो ठाउँमा मेहनत गरेको छु, दुःख गरेको छु, मेरो लागि आफ्नो भरिपूर्ण छ। जो चाहिँ यस्तो तुच्छ कमेन्ट गर्नुहुन्छ तपाईँलाई म यति मात्रै भन्न चाहन्छु होइन, यतिखेर चाहिँ म एज अ मलाई भ्लगर खतरा खतरा कन्टेन्ट ल्याउनुपर्छ, बाहिर खतरा खतरा गरेर त्यो ल्याउनुपर्छ, त्यो तरिकाले प्लिज मलाई नहेरिदिनु होला। यतिखेर भनेको चाहिँ सुनिता राई श्रेष्ठ चाहिँ एउटा मोदर हो, एउटा आमा, उसले आमाको भूमिका निर्वाह गरेको छ, आमाको रूपमा हेरिदिनु होला साथी है। नरुने पनि यति धेरै हाम्रो नानी सन्तोकी थियो होइन, अब उसलाई कोक्रोमा हल्लाए पनि ठिकै छ, बोके पनि ठिकै छ, भुइँमा राखेर पनि गरे पनि ठिकै, उसको राम्रै एक्टिभिटिज थियो होइन। अनि यसो विचार गरेको होइन, अब हुन चाहिँ कतिजनालाई अब यस्तो कुरामा विश्वास लाग्दैन होइन, अनि भन्नु पनि हुन्छ जस्तो कि यहीँ हाम्रै बाबाहरू पनि यस्तो कुरा ए भन्ने हुनुहुन्छ होइन। तर जबदेखि हामीले सोसियल मिडियामा बच्चालाई हामीले देखायौँ होइन, तबदेखि चाहिँ नानी एकदमै रुक्को रुई गर्ने होइन, बल्ल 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 सुताइरहेको थियौँ अहिले। अनि पुरै अहिले त्यो घाउ खटेर यति धेरै यता टाउकोभरि जिउभरि आइरहेछ होइन। म अहिले अलिक नआत्तिौँ, थोरै यहाँनिर यसो हल्का यतै उयोहरू पनि गरौँ, के भन्छ घरेलु औषधिहरू यसो झारफुकहरू पनि गरौँ। अनि
सुनिता राईको छोरी कसले हेऱ्यौ, किन हेऱ्यौ, हेर्न त हेऱ्यौ, तिमीहरूले नराम्रो नजर किन लगायौ? अर्काको छोरी यदि नराम्रो नजर थियो भने चस्मा लाएर किन हेरेन? चस्माले छेक्नु पर्थ्यो नराम्रो नजर जति, अनि हेर्नु पर्थ्यो अर्काको लुगाएर राखेको छोरी। तिमीहरूले गर्दाखेरिमा अहिले सुनिता राईको छोरीको गालामा बिबिरै बिबिरा, राति नसुत्ने दिनमा नसुत्ने। त्योभन्दा अगाडि फोटो भिडियो तिमीहरूले हेर्नुभन्दा अगाडि जे गरे पनि सुत्ने अर्काको छोरी अहिले त्यस्तो अवस्थामा भएको छ रे। त्यही भएर होसियारपूर्वक अहिले भन्दाखेरि मैले त हेरेको छैन, मैले त्यस्तो भनेको छैन भन्छ होला, त्यहाँ कमेन्ट छ तिमीहरूको है, बाउपट्टि गएछ, भाग्यमानी रहेछ, वाउ how sweet. तिमीहरूको मिठो बोली छ नि, त्यो बोली पनि त गोली रहेछ नि त। त्यही भएर कि कमेन्ट डिलिट गर कि नजर हटाऊ। तिमीहरूको नजर राम्रो बनाएर त्यो खुरुक्क बिबिरा निको पार कि कमेन्ट डिलिट गर। केही गरी सुनिताले पुलिस केस लगायो भने तिमीहरू पर्छ के, कमेन्ट किन गर्यौ त्यहाँ? ए मलाई त थाहा थियो, म सुनिता राईले यस्तो भन्छ होला कि भन्ने थाहा थियो मैले त। त्यही भएर त्यसको छोरीको फोटो भिडियो आउने बित्तिकै स्क्रोल, म पनि पाउँछु छोरी भोलि पर्सि, मेरो पनि छोरीलाई कसैले त्यसरी आँखा लगायो भने म त छोड्दिनँ। त्यही भएर
तपाईहरूले सुनिता राई श्रेष्ठ बहिनीलाई चाहिँ शान्तिले बाँच्न दिनुहुन्न र? दिदी बहिनीहरू किन त्यस्तो खेदो खनेको हौ? तपाईहरू जो जो आमा हुनुहुन्छ उहाँहरूलाई त थाहा छ नि होइन र, बच्चा पाउन कति दुःख छ, बच्चा हुर्काउन कति दुःख छ।
आँखा लाग्छ कि लाग्दैन बच्चालाई, त्यो त हजुरहरूलाई सबैलाई थाहा छ नि। फर्स्ट कुरा है। सेकेन्ड कुरा, मैले पनि अघि भर्खर एकजना लामिछाने समथिङ लामिछाने भन्ने बहिनीको भिडियो हेरेँ हैन। हेरेर मलाई यो कुरा थाहा भयो, सुनिता राईले यस्तो यस्तो भनेर रहेछ भनेर उहाँले पुरै बखान गर्नुभएछ हैन। अनि मलाई पनि झनक्क रिस उठ्यो, उसको कुरा सुन्दाखेरि त रिसै उठ्यो कि हैन। तैपनि नबुझिकन कमेन्ट नहानौँ नबोलौँ भनेर मैले कमेन्ट पनि पढेँ, राम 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 कमेन्टहरू। अनि त्यसपछि म गएँ सुनिता राईको भ्लग हेर्न। मैले सुनिता राईलाई कसरी चिनेको भने, म लास्ट इयर जब बिरामी भएको थिएँ, 9 महिना बेड रेस्टमा हुँदाखेरि चाहिँ मैले चाहिँ भ्लग हेर्दै जाँदा मेरो फर युमा आएर मैले उसको भ्लग हेरेको। त्यति बेला चाहिँ ऊ भनेको एकदम सिम्पल है, मेहनती, बुढा पनि सिम्पल, बुढी पनि सिम्पल, मेहनती, दुवैजना बुढाबुढी मेहनती, फ्यामिली पनि कति राम्रो, कुनै सो अफ छैन, कुनै ठुलो कुरा छैन, कुनै छाडा बोली छैन, रेस्पेक्टको साथमा बोल्ने कति राम्रो बोली छ उहाँको हैन। उहाँले आफ्नो भ्लगमा के भन्नुभएको छ भने, मेरो बच्चा चाहिँ 3 महिनाको हुँदासम्म हामीले देखाएको थिएन, न्यु इयरमा चाहिँ देखायौँ, लाइक अहिलेसम्म देखाएको थिएन, न्यु इयरमा देखायौँ, त्यसपछि चाहिँ मेरो बच्चालाई यस्तो यस्तो भयो, मैले यस्तो सुनेको थिएँ आँखा लाग्छ अरे भनेर हैन, के यो त्यस्तै हो त कि यो कोइन्सिडेन्स हो भनेर त्यो क्वेसन गर्न चाहनु भएको छ। उहाँले इन्सिडेन्स हो के समथिङ भन्नुभएको छ हैन। उहाँले भन्न खोज्नु भएको कोइन्सिडेन्स होला नि त, यस्तो भयो र यस्तो हुँदाखेरि बिरामी भयो, यो एउटा के भन्छ त्यसलाई संजोग पनि हुन सक्छ, त्यो भन्न खोज्नु भएको छ। त्यो कुरालाई हजुर दुई चारजना दिदी बहिनीहरूले यस्तो नेगेटिभ वेमा भन्दै हुनुहुन्छ, यस्तो के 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 वर्ड युज गरेर, त्यस्तो त नगरिदिनु न। हजुर सायद हजुर म्यारिड हुनुहुन्न होइन, हजुरको छोराछोरी छैन होला, हजुरले यस्तो कुरा गर्दै हुनुहुन्छ है, त्यो भिडियो सायद पुरा हेर्नु भएको छैन होला। हजुरको ममलाई सोध्नुहोस् हजुरलाई कतिचोटि फुक्न लगाएको छ, हजुरलाई आँखा लागेको छ कि छैन भनेर एकचोटि आफ्नो आमालाई सोध्नु होला है। र जो जसको आफ्नो छोराछोरी छ उहाँहरूले त नेगेटिभ कमेन्ट गर्न नहुने हो, तैपनि हजुरहरूले पनि नेगेटिभ कमेन्ट गर्नु भएको छ कि। तपाईँले भगवानमा विश्वास गर्नुहुन्छ नि, तपाईँले भगवानमा विश्वास गर्नुहुन्छ भने तपाईँले शैतानमा पनि विश्वास गर्नुपर्छ, बुझ्नुभयो नि। यसको मतलब यो होइन कि हेर्ने जतिले मलाई बिरामी गरायो भनेको होइन। कोही कोहीको नजरै त्यस्तो नराम्रो हुन्छ कि त्यो जसको नजर लागेको हुन्छ नि उसलाई आफूलाई पनि थाहा हुन्न हो। अहिलेको चाहिँ साइन्सको जमाना हो, हामीले साइन्समा विश्वास गर्नुपर्छ, यो दकियानुसी कुरामा विश्वास गर्नुहुन्न भन्नुहुन्छ तपाईँहरूले, तर त्यो होइन। जुन ठाउँमा साइन्सको दुनियाँ सिद्धिन्छ नि त्यो ठाउँबाट यो अर्को दुनियाँ, यो जुन तन्त्र मन्त्रको दुनियाँ हुन्छ नि त्यो दुनियाँ सुरु हुन्छ कि। हजुरहरूलाई थाहा छ कि छैन है, यो चाहिँ साइन्सले, साइन्टिस्टहरूले पनि प्रमाणित गरेको कुरा हो। यस्तो भनिराख्दा राख्दै म चाहिँ त्यो आँखा लगाउने या जसको आँखा लागेको छ त्यो मान्छे चाहिँ त्यो BOKSI नै हो चाहिँ त्यो चाहिँ होइन है। फेरि यो कस्तो हुन्छ भने हजुरहरूले नि आफ्नो छोराछोरीले, हजुरहरूले आफ्नो छोराछोरीलाई अलिकति ओहो यो कस्तो राम्रो देखेछ भाइ, मेरो नानीलाई कस्तो राम्रो देखेछ भन्नु न, कुनै दिन नि तपाईँको आफ्नै आँखा लागेर पनि तपाईँको बच्चा बिरामी हुन सक्छ। यो चाहिँ 100मा 100% कुरा सही हो कि हुन्छ कि यस्तो तपाईँहरूले मान्नुहोस् कि नमान्नुहोस्। मैले पहिला पहिला ए रमाइलो गर्ने, अनि जस्तो भर्खर बसेछु भर्खर रमाइलो गर्दैछु भर्खर भिडियो हालिहाल्ने होइन, अनि त्यसपछि केही खाछ भर्खर भिडियो हालिहाल्ने, कतै घुम्न गएछ भोलि जान छ ए सपिङ गरेको भिडियो हाल्ने, पैसा साटेको भिडियो हाल्ने, विदेश जान लाग्छु भने पुरै सुरुमै के जस्तो भ्लगरहरूले गर्नुहुन्छ नि त्यस्तै गर्थेँ कि मैले होइन। जे चिज पनि फेसबुकमा, इन्स्टाग्राममा होइन, अनि टिकटक त बरु धेरै भएको छैन चलाएको। अनि म नि त्यो घुम्न जाने ठाउँमा त्यो म जस्तो मानव म थाइल्यान्ड घुम्न गएको छु भने नि मलाई प्लेनमै नि 104 डिग्रीको ज्वरो आउँथ्यो कि, जबकि म एकदम हेल्दी छु, तैपनि मलाई 104 डिग्रीको ज्वरो आएर मैले प्लेनमा पनि सिटामोल 3-4वटा सिटामोल खाएर हिँडेको छु कि। पछि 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 मेरो दिमाग आउँदै गएपछि म त इन्डिया जाँदा शुद्ध त्यस्तो भएको छु कि, जाँदा जाँदै बिरामी, बाटोमै बिरामी हुने है, चाइना जाँदा जाँदा जाँदै बाटोमा बिरामी हुने, ट्याक्सीमै ज्वरो आउने, बिहोस होला जस्तो हुने, त्यस्तो म कतिचोटि भएको छु। अब सबैलाई चाहिँ त्यस्तो हुँदैन होइन, किनभने कतिको त्यो बेलामा गर्भ बलियो हुन्छ, कतिको गर्भ बलियो हुँदैन, कमजोर हुन्छ। त्यही भएर मैले चाहिँ अहिले के गर्छु भने म मेरो कुनै खुसीको यस्तो सेलिब्रेसनहरू छ भने मैले चाहिँ त्यो सेयर चाहिँ मैले आज सेलिब्रेट गरेँ भने मैले 4-5 दिनपछि त्यो सेयर गर्छु कि, किनभने त्यो भइसकेको हुन्छ नि त, त्यसपछि त आँखा लाग्ने कुरा आएन। इभन एउटा इक्जाम्पल, मेरो बच्चा जब विदेश स्टुडेन्ट भिजामा जाँदै थियो, मैले त्यो बच्चाको कुनै कुरा कि कसैसँग सेयर गरेन। ऊ चाहिँ अप्लाई गर्दैछ पनि सेयर गरेन, उसको भिजा लागेको पनि सेयर गरेन, उसको सपिङको पनि सेयर गरेन, उसको फ्लाइटको केही चिज सेयर गरेन। जब ऊ वहाँ गएर सेटल भएर सबै भएपछि बल्ल मैले सेयर गरेको र मेरो नानीको काम कस्तो राम्रोसँग छिटो छिटो भयो कि सरासर भयो र ऊ चाहिँ भगवानको कृपाले अहिलेसम्म राम्रोसँग बसिरहेको छ है। सो नजर चाहिँ लाग्छ, नजर लाग्यो, नजर चाहिँ बच्चालाई पनि लाग्न सक्छ, ठुलो मान्छेलाई पनि लाग्न सक्छ। बिचरा सुनिता राई चाहिँ भर्खर 3 महिनाको बच्चा छ, सुत्केरी छ। सुत्केरी हुँदाखेरि पनि त्यो भर्खर बच्चा पाउँदाखेरि पनि तपाईँहरूले बाँच्न दिनु भएन। उसको नाम चाहिँ अरूले युज गरेको हजुरहरूले फिल गरे कि गरेन। मैले चाहिँ त्यति बेला पनि म उसको फेरि फ्यान होइन, म सब्सक्राइबर पनि होइन है, म उसको फलोवर पनि होइन, तर राम्रो लाग्छ भिडियो आउँदा चाहिँ हेर्छु, उसको भिडियो बोलेको सुन्छु है। उसलाई चाहिँ त्यति बेला पनि उसलाई उसको नाम लिएर मान्छेहरू अरू अरू मान्छेहरू चाहिँ उसलाई युज गरेर चाहिँ अगाडि बढ्यो होइन। तर पाप लाग्छ कि राम्रो मान्छेलाई राम्रो भन्न सिक्नुहोस्, नराम्रो मान्छेलाई नराम्रो भन्न सिक्नुहोस्। हजुरहरूले कुरै नबुझिकन यस्तो कुराहरू नेगेटिभिटी फैलाउनु भयो भने हजुरहरूलाई पाप लाग्छ। हेर्नु, म त त्यही भन्छु। अब तपाईँहरूले अझै कुरा बुझ्नु भएको छैन भने उसको अब कन्ट्रोभर्सी चलेपछि त भिडियोज त जान्छ फरर त्यो भ्लगरहरूको होस् या टिकटकरहरूको होस्, गएर हेर्नुहोस्, राम्रोसँग कुरा बुझेर मात्रै बोल्नुहोस् है। बच्चा ऊ चाहिँ अहिले चाहिँ 3 महिनाको बच्चा छ, तपाईँहरूको पनि आफ्नो घरमा बच्चा बच्ची छ होला, नजर चाहिँ सबैलाई लाग्न सक्छ। त्यो कुरालाई चाहिँ इस्यु नबनाउनुहोस्। उसले त्यस्तो चाहिँ के भनेको छैन। तपाईँको कुनै दिन नजर लाग्यो भनेर तपाईँको घरको मान्छे सबैको नजर लागेको सबै चाहिँ त्यो BOKSIO पनि भनेको छैन है। प्लिज यो कुरालाई चाहिँ अलिकति पोजिटिभ वेमा लिनुहोस् है दिदीबहिनीहरू। हस् त, गुड नाइट। सिद्धियो, 10 मिनट पनि भइसकेछ, या कुरा पुरै गर्नै पाएन मैले त।